हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी चाउमिन बनाएर खान लागेको, कसरी बनाउँछौँ तपाईहरुलाई पनि देखाउँछौँ है त। चाउमिन बोइल गर्नको लागि मैले पानी बसाले, त्यसपछि कलरको लागि हल्का बेसार हाले, अनि भाँडामा नटाँसियोस् भनेर थोरै तेल, अनि त्यसपछि यो चाहिँ हाम्रो घरतिरै पाउने लोकल चाउमिन। अब यो चाउमिनलाई मैले बोइल गर्छु। अब यो चाउमिनलाई एकैछिन पाक्न दिन्छु। अब यो बोइल हुनै लाग्यो। अब यो चाउमिन हुन लागेछ, पाकेछ कि पाकेको छैन थोरै टेस्ट गरेको। अब यो चाउमिन भइसकेछ, पाकेछ। अब यो चाउमिनलाई चिसो पानीले पखाल्छु। चिसो पानीले पखालेर थोरै तेल हाल्छु यसमा, भुट्दाखेरि नटाँसियोस् भनेर। यो चाउमिनहरू राम्रो हुन्छ, थोरै तेल लगायो भने भुट्दा नि सजिलो हुन्छ टाँसिन्न भाँडामा। अब मैले चाउमिनको लागि भेजिटेबलहरू काट्दैछु। यता हामीसँग चाहिँ यही थियो, प्याज, गाजर, क्याप्सिकम, बन्दा चाहिँ थिएन। बन्दा हाल्यो भने नि मिठो हुन्छ हुन त, हामीसँग चाहिँ थिएन, त्यही भएर यति नै। यो चाहिँ लसुन फुराउनको लागि मिठो बास्ना आउँछ। अब मैले यहाँ फ्राई प्यान बसालेँ, यसमा थोरै तेल हाल्छु। अनि तेल तातेपछि यसमा लसुन फुराउँछु। अनि लसुन हल्का फुरेपछि प्याज हाल्ने, अनि प्याज पनि हल्का एकछिन भुटेपछि अरू भेजिटेबलहरू नि, अब अरू भेजिटेबलहरू एड गर्दै जान्छु। अनि यो भेजिटेबलहरूलाई एकैछिन भुट्ने। एकैछिन मजाले भुट्ने। अब एकैछिन भुटेपछि अब यसमा चाउमिन एड गर्ने। अनि स्वाद अनुसारको नुन राख्ने, अनि यो ब्ल्याक पेपर थोरै, अनि यो चाहिँ थोरै चाउमिन मसला, अनि सोया सस, त्यसपछि थोरै भिनेगर। अब यति हालिसकेपछि मजाले भुट्ने एकछिन, सबै मिक्स गर्ने, राम्रोसँग मिक्स गर्दै राम्रोसँग चलाउँदै मजाले भुट्ने एकैछिन।
हाम्रो चाउमिन पाकिसक्यो। अब यसलाई प्लेटमा हालेर सर्भ गर्ने। हाम्रो चाउमिन यस्तो देखियो, यस्तो भयो। यसरी घरमै पनि बनाएर खान सकिन्छ चाउमिन। बच्चाहरू नि छ, त्यही भएर पिरो चाहिँ नराखेको। यसमा हरियो खुर्सानी नै एड गर्न सक्नुहुन्छ पिरो खानुहुन्छ भने। अब यो चाहिँ फेरि मैले आमाको लागि बनाइदिएको चना एड गरेर यसमा थोरै चना हालेछु। अनि यो चाहिँ आमाको लागि बनाइदिएको। अनि आमालाई हल्का पिरो नि चाहिन्छ, त्यही भएर थोरै हरियो खुर्सानी नि राखिदिएँ। अनि यो आमाको पनि तयारी भयो। यसरी घरमै बनाएर खान सक्नुहुन्छ चाउमिन, मिठो हुन्छ। यसरी घरमै बनाएर खानुभयो भने पनि तपाईहरूले नि ट्राई गर्नुहोला। यसरी नै चाउमिन बनाएर खानुस् घरमै। धन्यवाद।